Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार दिउँसो सामाजिक सञ्जालमा एउटा सन्देश भाइरल भयो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा हस्ताक्षरित सन्देशमा लेखिएको थियो, म पनि घरमै बसेर सरकार सञ्चालन गरिरहेको छु, तपाईहरू पनि घरमै बस्नुहोस्। यो सन्देश प्रधानमन्त्रीले आफ्नै विवेकले बनाए कि सचिवालयले, तर जसले बनाए पनि सन्देशमा सरकारको गैर जिम्मेवारी झल्किन्छ। गत सोमबारदेखि देशभरि लकडाउन छ। सरकार भन्छ साबुन पानीले हात धुनुहोस्, तर धारामा पानी छैन। सरकार भन्छ गुणस्तरीय सेनिटाइजर प्रयोग गर्नुहोस्, तर बजारमा सेनिटाइजर पाइँदैन। सरकार भन्छ सर्जिकल मास्क लगाउनुहोस्, तर बजारमा मास्क भेटिँदैन। सरकार भन्छ ग्यास सकिए यी नम्बरमा फोन गर्नुहोस्, फोन गरियो फोन उठ्दैन। सरकार भन्छ समस्या परे स्वास्थ्यकर्मीसँग सम्पर्क गर्नुहोस्, तर स्वास्थ्यकर्मी कहाँ पुग्दा उनीहरू नै त्रसित छन्। अनि सरकार भन्छ म घरबाट देश चलाउँछु, तपाईहरू घरमै बस्नुहोस्। छिमेकी मित्र राष्ट्र चीनले चैत्र 3 गते नै नेपाललाई कोरोना विरुद्ध लड्न आवश्यक सबै सहयोग उपलब्ध गराउने बताएको थियो। चिनिया दूतावास मार्फत चीनले नेपाल सरकारलाई के के सहयोग र सहायता आवश्यक पर्छ भनेर लिस्ट समेत मागेको थियो। नेपाललाई हामीले मास्क र अन्य मेडिकल सप्लाइजर्सहरूसहितको मेडिकल टिम पठाउनुपर्छ, हामी जुनसुकै बेला पनि तत्पर छौँ, चीनले भनेको थियो। चीनले नेपालमा कोरोना भाइरस सङ्क्रमण अत्यन्तै भएसँगै नेपाल भ्रमण गर्ने पर्यटक चीनबाटै पहिलो भ्रमण गराउन समेत चाहेको जनाएको थियो। त्यस्तै उसले चीनले नेपालका विकास परियोजनाहरूमा तीव्रता दिइने समेत बताएको छ। तर सरकारले जिम्मेवार नहुँदा मास्क बाहेक चीनबाट आउने अत्यावश्यक सामान मेडिकल टिम सहितको जहाज अझसम्म नेपाल आइपुगेको छैन र यही हालतले छिट्टै आउला भन्न पनि सकिँदैन। उता इराकले भने चीनले भन्ने बित्तिकै आफ्नो प्रक्रिया पुरा गरी चीनबाट मेडिकल उपकरण मगायो। इराकी राजधानी बगदादमा चिनिया दूतावासका एक समारोहबीच चिनिया टोलीका प्रमुख ताओ झोङक्वानले चीनबाट पठाएको प्रयोगशालाका उपकरण र चिकित्सा सामग्री बगदादको मेडिकल सिटी सुविधाका मार्गनिर्देशक हसन अल तामिमीलाई हस्तान्तरण गरेका थिए। इराकले 300 शैय्याको उपचार केन्द्र पनि निर्माण गर्ने जनाएको छ। त्यहाँ रहेका चिनिया टोलीले इराकी स्वास्थ्यकर्मीलाई भाइरसको उपचार तथा रोकथामका सम्बन्धमा तालिम प्रदान गर्न समेत बताइएको छ। चीनले मार्च 7 मा मेडिकल विशेषज्ञहरूको टिम इराक पठाएको थियो। सो टोली एक महिनासम्म इराकमा रहने बताइएको छ। त्यही काम इराकले तुरुन्तै गर्ने तर नेपालले नगर्ने किन? के इच्छा शक्ति भएमा नेपालको चीनबाट 24 घण्टामा सामान ल्याउन सक्दैन? सम्भावित जोखिमबाट नागरिक बचाउन स्वास्थ्यकर्मी र सुरक्षाकर्मी अहोरात्र खटिरहेका छन्, तर उनीहरूको पीडा सरकारले सुन्दैन। अहोरात्र नागरिकको स्वास्थ्य परीक्षण गर्नुपर्ने चिकित्सक, नर्स र स्वास्थ्य प्रविधिसँग मुखमा लगाउने सामान्य मास्क छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीलाई मङ्गलबार अस्पताल भर्ना गरिएको थियो। उनलाई आवश्यक जाँचपछि अस्पतालको क्वारेन्टाइनमा राखिएको थियो। त्यसपछि उनको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो, तर संयोगवश उनमा कोरोना पोजिटिभ देखिएन। देखिएको भए के हुन्थ्यो? सरकारले यसबारे सोच्न जरुरी छैन? विमानस्थल हेल्थ डेस्कका स्वास्थ्यकर्मी सहित देशभरका स्वास्थ्य संस्थामा कार्यरत डाक्टर तथा स्वास्थ्यकर्मीले सुरक्षा कवच पीपीई उपलब्ध गराउन माग गरेका छन्। व्यक्तिगत सुरक्षात्मक उपकरण अर्थात् पीपीई संक्रमित तथा आशंका गरिएको उपचार तथा परीक्षणका क्रममा चिकित्सक तथा स्वास्थ्यकर्मीका लागि अनिवार्य मानिन्छ। संक्रमित बिरामीको उपचार गर्दा स्वास्थ्यकर्मीलाई पीपीईको खाँचो पर्छ। Mask, helmet, head cover, boot, gown, पन्जा, चस्मा पीपीई अन्तर्गत पर्दछन्, जसले स्वास्थ्यकर्मीलाई बिरामीबाट हुन सक्ने संक्रमण तथा जोखिमबाट सुरक्षा प्रदान गर्दछ। स्वास्थ्यकर्मी नै हुन् जो बिरामीको सिधा सम्पर्कमा आउँछन्। बिरामी निको नभएसम्म चिकित्सक तथा स्वास्थ्यकर्मी उनीहरूको लामो सम्पर्कमा रहनुपर्छ, जसलाई कोरोना भाइरसको सङ्क्रमणको सबैभन्दा बढी जोखिम र खतरा छ। ती चिकित्सक नै हुन्। त्यसैले कोरोनाको सङ्क्रमणबाट बच्न पीपीई स्वास्थ्यकर्मीका लागि सुरक्षा कवच नै हो। तर नेपालमा अहिले पीपीईको अभाव छ। स्वास्थ्यकर्मी मात्र होइन, सुरक्षाकर्मी पनि कोरोनाको उच्च जोखिममा छन्। उनीहरू रात दिन ड्युटीमा खटिएका मात्र छैनन्, यात्रुहरूको भिडभाड रोक्न र लकडाउन लागू गराउन पनि उनीहरू उत्तिकै सक्रिय छन्। तर तिनै सुरक्षाकर्मीको मुखमा मास्क छैन, हातमा पन्जा छैन, सुरक्षाकर्मीले पीपीई पाउन सकेका छैनन्। सरकारले यसबारे खासै गम्भीर चासो देखाएको देखिँदैन। कसैले लकडाउन उल्लङ्घन गरे पनि सुरक्षाकर्मीले छुनेसम्म हिम्मत गर्दैनन्, गरून् पनि कसरी? आफ्नै ज्यान सबैभन्दा जोखिममा राखेर कसैले पनि उच्च मनोबलका साथ काम गर्न सक्दैनन्। कालो बजारियाले नेटो काटेको छ। 1500मा चाहिने चामल 6000 सम्म बेच्न थालिएको छ। बजारमा मास्क पाइँदैन, पाइहाले 5 रुपैयाँको मास्क 200 देखि 300 सम्म पर्छ। ग्यासको आपूर्ति सहज भनिएको छ, तर बजारमा ग्यासको अभाव छ। आपूर्ति मन्त्री लेखराज भट्ट एक्लै खटेका छन्, तर उनलाई साथ दिने दोस्रो मन्त्री कोही छैनन्। स्वास्थ्य मन्त्रीले त मनोबल नै गिरिसक्यो। उनीबाट स्वास्थ्यकर्मी र नागरिकले कुनै आशा गर्न छाडिसकेका छन्। उच्च स्तरीय समन्वय संयन्त्रका संयोजक उप प्रधानमन्त्री ईश्वर पोखरेलले निर्देशन दिएर घर फर्किन्छन्। अरू मन्त्रीहरू कता छन् कुनै पत्तो छैन। प्रधानमन्त्री चाहिँ घरमै बसेर फेसबुकमै सन्देश पठाउँछन्। चीनले कोरोना महामारी विरुद्ध लगभग विजय हासिल गरिसकेको छ, तर त्यो सफलता घरमै बसेर सरकारले चलाएका कारण प्राप्त भएको हो। कोरोना भाइरसको त्रासदीपूर्ण सङ्कटपछि राष्ट्रपति सी जिनपिङ आफै वुहानमा पुगे। उनले प्रत्येक स्वास्थ्यकर्मी र नागरिकहरूको बलियो अभिभावक भएर आफ्नो कठोर अग्नि परीक्षा पुरा गरे। सङ्कटमा नागरिकको साथ छु भन्ने कथनी होइन, करनीको सन्देश दिए। त्यसकारण चीनले कोरोनालाई जित्यो। चीनले स्वास्थ्य उपकरण र स्वास्थ्यकर्मी पठाउँछौँ भनिरहेको छ, तर नेपालमा ल्याउन के कारणले रोक्यो? कि कमिसनमा सेटिङ मिलेन? नेपालको कर्मचारी तन्त्रको कागजी प्रक्रिया पुरा गरिसक्दा सङ्क्रमण भइहाले भयानक क्षति हुन सक्छ। यस्तो बेला फास्ट ट्र्याकको माध्यमबाट सामान ल्याउन कसले रोक्यो? के यसबारे सरकारले नागरिकलाई जवाब दिनु पर्दैन? लकडाउनका बेला सरकार यति धेरै निधाउने हो भने पशुपतिनाथले मात्र हामीलाई बचाउन सक्ने छैनन्। विदेशमा लाखौं नेपाली अलपत्र परेका छन्। सङ्घीय र प्रदेश सरकारका मन्त्रीहरू क्वारेन्टाइन घोषणा गर्न व्यस्त छन्, तर ती क्वारेन्टाइन सीमा नाकामा बनिरहेका छैनन्। जङ्गल जङ्गलमा लगेर क्वारेन्टाइन राखिएको छ। सीमा नाकाका विदेशबाट आएका नेपालीहरू चित्कार गरिरहेका छन्, तर सरकारसँग ज्वरो नाप्ने उपकरण समेत छैन। उनीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था नगरिँदा सङ्क्रमण गाउँ गाउँसम्म पुग्ने गरेको छ। सरकार कहाँ छ? जनताले सरकार खोजिरहेका छन्। देशभरि लकडाउन र ज्यालादारी मजदुर र छाक टार्ने सन्तासमा छन्, तर केन्द्र, प्रदेश र स्थानीय तहसम्मका सरकार निधाएका छन्। लकडाउनको अर्थ प्रधानमन्त्री चुकुल लगाएर घरमा बस्नु होइन, मन्त्रीहरू फोन अफ गरेर टाप ठोक्ने होइन। यो बेला उनीहरू अस्पतालमा कार्यरत डाक्टर, सुरक्षामा खटिएका सुरक्षाकर्मी र विपदमा परेका नागरिकहरूको उद्धारमा लाग्नुपर्छ। सी जिनपिङ घरमै बसेर सरकार चलाएको भए अहिले चीनको हालत के हुन्थ्यो? यतातिर सोच्नु भएको छ प्रधानमन्त्रीज्यू? नसोचेको भए सोच्नुहोस्, भोलि चाहिँ ढिला भइसक्नेछ। चेतना भया।